माथिबाट टमाटर, मुनिबाट कोपी।
कोपी यो हिसाबले।
यो कसरी सम्भव रह्यो यो?
यो हामी एकदम तालिम प्राप्त किसान हो।
है?
तालिम प्राप्त किसान। त झट्ट देखिन्छ, हेर्नु त कोपी।
भित्रभित्रै कोपी।
भित्रभित्रै कोपी छ, फुल्दैछ।
अब यो कोपी चाहिँ अब यहाँ भित्रभित्र छ। अब यस ठ्याक्कै अब यसरी माथि आयो भने ठ्याक्कै अब टमाटर मात्रै देखिन्छ।
टमाटर मात्रै देखिन्छ माथिबाट हेर्दा चाहिँ। यहाँ यसरी अब यो झुप्पा लाग्यो भने यहाँ थाम्दैन। तर यो के भने सुतली, यो पाटाको सुतली बाँध्नुपर्छ। माटालाई पनि असर परेन, यो पनि कुहियो पनि फलाक्दै प्लास्टिक बाँध्यो भने माटालाई असर पर्छ र त्यो राम्रो हुँदैन।
असर गर्छ।
यसरी फल्दैछ हेर्नुहोस्। यो अब यसमा
यसलाई कुनै दबाईहरू हाल्नुपर्छ पर्दैन?
हानेको छैन अहिले, हुसेको चाहिँ पर्छ हजुर, हुसेको चाहिँ पर्छ।
होइन? ए, हुसेको चाहिँ पर्छ।
त्यो साधारण साफ साफ चाहिँ हान्नुपर्छ। म तपाईँलाई देखाउँछु। यो चाहिँ जान्छ टमाटर चाहिँ। अब टमाटर यसरी फल्छ। अब एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 11 एउटा झुप्पा छ भने यो बोर्डमा
एउटा हाँगामा, एउटा हाँगाबाट।
एउटा हाँगो एउटा झुप्पामा भने यो कति फुल्छ?
यहाँ त
पछि यो भाटा भाँचिन्छ, अर्को थाप्नुपर्छ।
पछि। नमस्ते दाजु,
नमस्कार हजुर, एकदम आरामै।
आरामै हुनुहुन्छ? तपाईँ त अनि धमाधम तोरी पो सम्हाल्दै हुनुहुँदो रहेछ त अनि।
यो हजुर, यो धेरै फलेर चाहिँ यो सबै नि सबै ढलो।
यो हाइब्रिड हो कि लोकल तोरी हो यो?
यो चाहिँ के छ भने यो हाइब्रिडै नि भन्नु पर्यो यसलाई चाहिँ। यो चाहिँ रातो तोरी हो र यो चाहिँ अब हलैँचाबाट मैले बिउ ल्याएको, कोही लेटाङबाट पनि ल्याएँ।
ए हजुर हजुर।
र अहिले यहाँ चाहिँ यो ढलेर अति नै छ। हेर्नुहोस्, फलेको हो कि नफलेको हो, मैले यो बोटैले थाम्न नसकेर म यो राम्रो खालको बिउले यस्तो हुन्छ हजुर।
यो बोटले नै थाम्न नसकेर लडिरहेछ है। ए
र हामी चाहिँ एकदम दाम परेरै बरु मुगै लिन्छौँ हामी।
हजुर।
कतिपय त अब एक सालको डेट, अब 2-3 वर्षको डेट छ भने 5 वर्षको डेट हाल्दा रहेछन् कम्पनीहरूले।
ए
यो अलिकति हाम्रो कोही अम्रिन्छ, कोही अम्रिँदैन। र हामी तालिम प्राप्त किसान भरत कुमार निरौला, कोशी प्रदेश, दमक 1, झापा जिल्लाको।
ए
र नगरपालिकाले पनि हामीहरूलाई केही पनि सहयोग गरेन, कृषि शाखाले। मतलब मैले चाहिँ 5 वर्षदेखि यिनीहरूलाई निकाल निकाल भन्यो र हामीले साँच्चै भन्नु भने न बिउ पाइन्छ राम्रो, न औ गर्छ, न औजार राम्रो पाउँछ। औजार 5 वर्ष मैले एउटा ट्याङ्की पाएको थिएँ होला, त्यो पनि कति भने 3000 पर्नेमा 4700 लिएर पनि त्यहाँदेखि मैले केही एउटा नगरपालिकाको मैले पाइनँ 5 वर्षदेखिको। र यस्तै छ, न मल दिन्छन् न बिउ दिन्छन् हजुर, के गर्नु, यस्तै छ।
यो साग पनि प्रजाति हुन्छ र यो भिन्न हो र?
यो पनि जात जातको हुन्छ हजुर, कोही राम्रो हुन्छ, कोही नराम्रो हुन्छ।
यो चाहिँ के साग भन्छ यसलाई चाहिँ?
यो लाफा भन्छ हजुर, यस्तै छ।
यसलाई चाहिँ लाफा है।
यो लाफा हुन्छ, यो पात यस्तै हो, यो हेर्नुहोस्, यो चाहिँ लाफा हो।
यो पनि लाफा है।
यसमा केही मैले हालेको छैन, इमान सत कुरो भन्छु म।
यो आलु चाहिँ
आलु यो एकदम हामी आफै बिउ राखेर उत्पादन गरेका हौँ यो आलु।
यो के आलु भन्छ यो चाहिँ?
यो चाहिँ चक्रे आलु भन्छ यसलाई।
चक्रे आलु।
जोड फल्छ, यो कहाँ दुख्छ यो बोक्दाखेरि पछि खन्ने बेलामा। यो आफ्नोले अब यो चाहिँ हामी तालिम प्राप्त किसान हो है यसमा। र
यो अनि यता यो कोपी पनि देखिएको छ होइन?
यो कोपी हो हजुर, यत्र यत्र हुन्छ, 5 केजीसम्मको हुन्छ यो कोपी।
यो कोपी है? यो कोपी पनि प्रजाति हुन्छ कि
यो भर्खर छ, यो 4-5 किसिमको हुन्छ हजुर, कोही छिटो हुन्छ, कोही ढिलो हुन्छ, धेरै किसिमको हुन्छ।
कोपी पनि?
यो कोपी हो मैले। र यस्तै छ हजुर हो, के गर्नु हजुर, यो मेरो सबै हो।
यो तोरी पनि तपाईँकै हो? यताको तोरी पनि तपाईँले कति जतिमा खेती गर्नुभयो यो?
मैले यो 15 कट्ठामा हो मैले गरेको छु।
15 कट्ठामा।
मेरो माटो चाहिँ 10 कट्ठा र 15 कट्ठा जतिमा गरेको छु।
ए
तोरी हेर्नुहोस् यस्तै छ हजुर, तोरीको लागि यस्तै छ।
तोरी त एकदम ढलेको रहेछ होइन?
तोरी हेर्नु न कस्तो छ, ल हेर्नुहोस्, फोटो पनि खिच्नुहोस्, यस्तै छ। हेर्नु यो फलेको हो कि नफलेको हजुर?
यो एकदम अर्ग्यानिकबाटै बनाउनु भएको तपाईँले यो त्यसमा पिना है?
यो अर्ग्यानिकबाट भने पिना हो, सबै कुरो राम्रो पिना, पोषण।
यही तोरीलाई पिन्नुहुन्छ, त्यो रको पिना चाहिँ यहाँ बिउ
यसैलाई फेरि पछि बिउ पनि हुन्छ, अरूलाई पनि म बिउ दिन सक्छु। अब चाहिँ यो राखेर पेल्न पनि खान पनि म यही पनि खान्छु, अब राम्रो पनि हुन्छ।
ए पुग्छ।
अब यो फलेको हो कि नफलेको हो?
यो फले के भन्नुपर्छ नि अनि हेरौँ नै।
अब अरू ठाउँमा यस्तो छ भने हजुरहरूले भन्न सक्नुहुन्छ। र अहिले
तपाईँले तोरीको बिउ पनि एकदम उचित मूल्यमा राम्रो तरिकाले राम्रो बिउ दिनुहुन्छ है।
हामी काठमाडौँ पनि जित्यौँ, कमल गाउँपालिका जित्यौँ, दमक पनि जित्यौँ प्रथम पुरस्कार, इलाम गएर पनि जित्यौँ। र अब म टाढा टाढा जान सकिनँ, मसँग खर्च छैन। म बुटोल, काठमाडौँ, बुटोल अरे ऊ चितवन, बुटोल, पोखरा म जान सकेको छुइनँ खर्च नभएर।
ए, त्यहाँ जस
पछिको कृषि मेला प्रदर्शनीमा जानु हो भने मलाई सक्दैन त्यति साह्रो। हामी कति किसानहरूलाई सिकाइराखेको छौँ, माथि पनि जाउँ है।
हामी अलिकति माथितिर पनि जाउँ होइन यता।
हामी किसानहरूलाई सबैलाई सिकाइदिइराखेको छु मैले, आइडिया, तरिका, मल, बिउ र मिनेट, जाँगर, खन, जोतो सबै कुरो हो भन्दा।
सबै कुरो है। तपाईँ एक्लै गर्नुहुन्छ है?
म एक्लै एकजना मान्छे राखेको छु भने यो घाम छुन हजुर। मैले एकजना मान्छेलाई लगाएँ भने इमान सत कुरो भन्छु म। ल यो हेर्नु न, साग हेर्नु न, यहाँ साग कस्तो छ।
अरू मान्छे छैन?
म अहिले कोपी दिन्छु, यो मात्र होइन, म हजारै थोकको छ हजुर। तपाईँहरूले अहिले भर्खर देख्नु हुँदैछन्। र अहिले हामीहरूलाई नगरपालिकाले हामीहरू किसानलाई, अगुवा किसानलाई र दर्ता भएकालाई छैन, हामी सरकारको कर पनि तिरेका छौँ। नगरपालिका 3000 दियौँ, 5 नम्बरको 4000 घरेलुको पनि तिरिराखेका छौँ। त्यो हेर्नुहोस् है, यहाँ ढलेर यहाँ बाटै बन्द भइसक्यो हेर्नुहोस्। चन्द्रकला र कल्पनालाई हटाउँ, हामीलाई केही दिन के भन्छ, 2 केजी बोरस र 2 केजी मलाई बोलाए, दसैँ भोलि बिदा भन्दाखेरि बोलाए। अनि मैले निवेदन दिएको थिएँ 10 कट्ठा माटाको धनी पूर्जाको फोटोकपी, अनि यो मुला हो।
यो मुला।
त्यहाँ पनि मुला थियो, मैले देखाइनँ अहिले, ठिकै छ।
यो कोपी त अलिकति भिन्नै खालको छ नि, यो कोपी चाहिँ के भन्छ?
यो रातो बन्द हो हजुर, यत्र यत्र फल्छ।
यो रातो बन्द।
यो रातो बन्द हो
ए, यो चाहिँ रातो बन्द।
र यो रातो बन्द हो। र अहिले हामी यहाँ निकालेर बेच्दैछौँ। अहिले फुलकोपी
यो अनि यो रातो बन्द त बेच्ने बेला भएको छैन नि होइन?
यो भएको छैन हजुर।
यो छैन है। यो कहिलेसम्ममा तयार हुन्छ यो चाहिँ?
अब यहाँ हेर्नु, यो भित्र नि हेर्नुहोस्, हाम्रो आइडिया कस्तो छ, हामी बेच्न सक्दैनौँ अहिले। अहिले 10 रुपियाँ केजी कोपी भइसक्यो।
अहिले?
हाम्रो यत्रो लगानी गर्दाखेरि 50 रुपियाँ मिनटको जोताइ 10 रुपियाँ केजीको कोपी भयो। हामी के गरेर किसानले बाँच्नु? न सरकारले सहयोग गर्छ, हामी सरकारको करतिर छौँ। अब यो टमाटर हो हजुर, यो सबै टमाटर हो, यो टमाटर हो।
यो टमाटर
यहाँभित्र तपाईँले कोपी छ मसँग,
माथिबाट टमाटर, मुनिबाट कोपी,
कोपी यो हिसाबले यो हामी एकदम तालिम प्राप्त किसान हो, तालिम प्राप्त किसान।
यो कसरी सम्भव रह्यो यो है?
कि सरुवा गर कि यहाँबाट हटाओ। सरकारलाई अनुरोध छ यिनीहरूलाई जागिर पनि नेपाल नदेऊ भनेर हामी भनिराखेका छौँ। दर्ता भएका किसान धेरै मरिराखेका छन्। र यस्तै छ हजुर, यहाँ मैले काटेर बेचेको यी ठुटा चाहिँ
ए, यो तपाईँले 10 रुपियाँ केजीमा बेचिसक्नुभयो यो कोपीहरू?
अहिले बेचिसकेको पनि छैन, कोही 10 छ, कोही 12 छ, मन परी छ। यी यस्तै छ यहाँ बेचेको, यस्तै छ। यो काउली हुँदैछ, यी बुढो काउली है यो बुढो काउली।
ए, ब्रोको यो के भन्छ? ब्रोकाउली हो।
हजुरलाई बुढो काउली हाम्रो वैज्ञानिक हो होइन भन्ने चखाउँछु पनि म सिधै। यी हेर्नुहोस्, यहाँ कोपी हेर्नुहोस् त, यहाँ यसरी फल्छ हेर्नुहोस्, कस्तो राम्रो छ त हेर्नुहोस् त।
क्लियर है पुरा यो ऊ जस्तो, यो के भन्छ
बजारको भन्दा अर्ग्यानिकको मलको हेर्नुहोस्, किरा त अब भुटुटु आउँछ, यहाँ किराले यसरी गर्छ।
घिउ जस्तै होइन, टक्कै यो न्याउन्यु घिउ जस्तै।
यो किराले हेर्नु त यहाँ चोड्का। अब तोरी हेर्नुहोस् यस्तो छ, मुला यहाँ छन्।
यो पुरा अर्ग्यानिक कोपी है।
कस्तो नरम छ म हो होइन, खाँदा चाल पाइहाल्नुहुन्छ।
हो हो,
जब युरिया हालेको र
20
पिना तोरीको हालेकोमा धेरै अन्तर, कराक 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 पाक्छ, पाक्दैन त्यो युरिया हालेको कराक कराक गर्छ।
खाँदाखेरि पनि करेक करेक गर्छ है।
हामी अरू जान्दैनौँ, खालि पिना पोषण, बाख्राको मल जुतो।
बिना पोषण मात्रै हाल्नु।
मैले बाख्रा थुप्रो पालेको छ, म अहिले देखाउँछु। र अहिले मेलामा हेर्दा उता त के देखिन्छ र, देखिँदैन नि।
हो हो।
तर यहाँ भित्रभित्र हेर्नुहोस् न, यी भर्खर फुल्दैछ। अब यो किन भन्दा यी यसरी किराले खान्छ हेर्नुहोस् है, यहाँ यी ऐगन भने यसरी किराले हुन्छ, चिल्लो हुँदैन, यसरी छिन्द्रा पार्छ किराले।
ए ए ए ए पातै दुलो पार्दैन है।
एकछिन है, यो टोड्का यसरी किराले पार्छ। ऐगन हो होइन भन्ने जमानमा तपाईँहरूले यसरी विश्वास गर्नुपर्छ है हजुर।
जस्तै हामी बजारमा गएर कुनै कोपीहरू किन्दै गर्दाखेरि पनि साइडमा त्यस्तो भने चाहिँ
फेरि झझ नहेर्नु, कच्याक मच्याक कच्याक मच्याक कच्याक मच्याक यसरी टोड्का पर्छ किराले हेर्नुहोस्।
ए
अब यहाँ हेर्दा त परबाट के देखिन्छ र, तर यी यस्तै छ हजुर हो। अब यी बेच्नु बेला भएको छ, कोही भएकै छैन, यी भर्खर हुँदैछ, कोही हुँदैछ।
भर्खर आउँदैछ। यो टमाटर चाहिँ कहिले आउँछ? यो कति जति टाइम लाग्छ यो?
यो अब फागुनमा निस्किन्छ। अब यो मेरो पानीले दिएन, मेरो 17,000 त मेरो जोताइ लाग्यो यसपालि। यो माटो बनाऊ हेर्नु न, यहाँ भित्र के छ, बाहिर त यस्तो छ, यहाँ भित्र हेर्नु त त्यो मात्र भन्नुहुन्छ नि। यहाँ हेर्नु न, यहाँ अब त्योबाट होइन यसरी दाना लाग्छ हेर्नुहोस्, यहाँ हेर्नु न।
यो भन्दा ठ्याक्कै अब यो ठ्याक्कै माथिबाट अब
यी त ठुल्ठुलो त म कोपी पनि देखाउँछु हजुरलाई। र यहाँ भित्रभित्र चाहिँ म निकालेर बेच्दै पनि छु, अब बेच्ने बेला भयो यो, तर भाउ अब छैन, हामी बजार छैन हजुर,
ए अनि यो कोपी निकाल्दाखेरि अनि यो टमाटर होइन, त्यो कोपी निकाल्दाखेरि यो टमाटरहरूले असर गर्छ?
वालक्कै आउँछ। अब त्यहाँ चाहिँ निकै अलिकति कमजोर भएको थियो, किनभने त्यो यसमा बन्द रोप्दा फाइदा हुँदो रहेछ, यो लामा पाता आउँदो रहेछ फुलकोपी रोप्दाखेरि, त्यसले गर्दा अलिकति असर गर्दो रहेछ यो होचो खाल्दा गर्दाखेरि।
ए असर गर्दो रहेछ।
अब मैले तपाईँलाई भन्दाखेरि यसरी अब यो झुप्पा लाग्यो भने यहाँ थाम्दैन, तर यो के भने सुतली, यो पाटेको सुतली बाँध्नुपर्छ, माटालाई पनि असर परेन, माटालाई पनि असर परेन, यो पनि कुहियो पनि फलाक्दै प्लास्टिक बाँध्यो भने माटालाई असर पर्छ र त्यो राम्रो हुँदैन।
हो, त्यसलाई असर गर्छ।
यसरी फल्दैछ हेर्नुहोस्, यो अब यसमा
यसलाई कुनै दबाईहरू हाल्नुपर्छ पर्दैन?
हानेको छैन अहिले, हुसेको चाहिँ पर्छ हजुर, हुसेको चाहिँ पर्छ, त्यो साधारण साफ साफ चाहिँ हान्नुपर्छ।
होइन, ए हुसेको चाहिँ पर्छ।
म तपाईँलाई देखाउँछु। यो चाहिँ जान्छ टमाटर चाहिँ, अब टमाटर यसरी फल्छ। अब एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 11 एउटा झुप्पा छ भने यो बोर्डमा एउटा हाँगो एउटा झुप्पामा भने यो कति फुल्छ, पछि यो भाटा भाँचिन्छ, अर्को थाप्नुपर्छ।
एउटा हाँगामा, एउटा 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 हाँगाबाट यहाँ त पछि फलिसकेपछि है।
अब यहाँभित्र भन्नुहुन्छ भने यस्तै छ हजुर, यो चिचिला लाग्दैछ भर्खर छ यो, अब बाँध्नु त परिहाल्यो सबैमा, नभए त फस्यो हुन्छ,
अनि तपाईँले यो जस्तै यो कोपीहरू निकाल्दाखेरि होइन, अब यो कोपीहरू निकाल्दा यो टमाटरले चाहिँ असर हुन्छ हुँदैन?
हुँदैन, झन् राम्रो आउँछ, झन् मजाले आउँछ, ए केही बाधा पर्दैन।
हुँदैन है, मतलब हल्लिएर यताउता त्यो
यो अब निकाल्ने बेला हुन आँटो, चोटले काटो, यताबाट निकालो।
त्यतिखेर जस्तै अब यो निकाल्दा
अब ऊ खोर्सानी रोप्दा उत्तर दक्षिण, टमाटर रोप्दाखेरि पूर्व पश्चिमलाई पार्नुपर्छ।
ए त्यसो भए
अब यो त यति फरक पारेको थियो नि त, अब यहाँ मान्छे हिँड्न नसक्ने हुन्छ, अझै हाँगा पलाउँदै पलाउँदै बाँध्दै जानुपर्छ, यसरी यसरी बाँध्नुपर्छ, सानो पारेर बाँध्नुपर्छ।
अझै सानै पर्ने पर्यो है।
अब यहाँ बाँध्दैछु। अब यो मैले एकजनाले गरेको, अब यता चाहिँ भन्नुहुन्छ नि, हेर्नु त मुला यहाँ पत्ताले नदेखे पनि यस्तै छ हजुर, कति बाक्लो छ भन्नुहुन्छ भने
मुला यो मुला है, पल्तिर रातो खालको पनि छ।
रातो चाहिँ यहाँ छ, ए धेर बाक्लो भए पनि हेर्नुहोस् त, यी मसिना फ्याँक बढ्दै गएछ, ठुलो उखेलो मसिना फेरि बढ्दैछ, फेरि रोप्नुपर्छ यसलाई।
ए यो कति मजाले गर्नुभएको छ है।
आइडिया। म अहिले झन्डै एक मान्छे जस्तो म देखाउन सक्छु। यहाँ चाहिँ अब यो पत्ता टिप्नु बाँकी छ, म नभ्याएर एक्लो मान्छे भएर यो पत्ता मेरा बाख्रा छन्, बाख्रा दिन्छु, साग यस्तै छ।
अनि यो पत्ता चाहिँ के गर्नुहुन्छ तपाईँ?
ए म तल साग चाहिँ देखिएन नि हजुरलाई, अहिले जाउँला ल।
अनि यो तपाईँको कति वर्षदेखि चाहिँ यो कृषि खेतीमा तपाईँ गर्दै हुनुहुन्छ?
यो मैले लगभग 50 सालदेखि गर्नु थालेको,
50 साल, 2050 सालदेखि भनेपछि लगभग 31 वर्षको दौरानमा हुनुहुन्छ।
50 सालदेखि, 2050 सालदेखि। मैले चाहिँ दर्ता भएको चाहिँ मैले 75 साल हो, 75 सालमा हो।
75 सालमा दर्ता गर्नुभयो, त्योभन्दा अगाडि चाहिँ दर्ता थिएन तपाईँको।
कमल गाउँमा मलाई फुलमाला र तमास भयो, कमल गाउँपालिकामा पनि सुरुङान राम्रो भयो। अनि त्यहाँबाट इलाममा पनि माङ्चेबुङ गएँ, त्यहाँ पनि गएँ र राम्रै भयो।
मान्छेमा पनि जितेर आउनुभयो।
अब 75 सालमा मैले काठमाडौँ ललितपुरको जाउला खेलमा पनि म गएँ, वैज्ञानिक देखाउन गएँ, तर मैले क्रेटका क्रेट लानुपर्ने छ गाडीमा हालेर, मैले जानिनँ, बेच्न चाहिँ जान थोरै देखाउन मात्रै लगेँ, सबै छक्क परे, यो कहाँ फल्छ, यसको बिउ दिनु यहाँ त्यहाँ सबै भने उहाँले।
ए थोरै लानुभयो? ए ए
अब तपाईँलाई भन्दा भने जस्तो हुन्छ होला, यसरी फल्छ हेर्नुहोस् त, यहाँ भर्खर सुर्ची यसरी गाँड लाग्छ, यी
यो तयारी मात्रै हुँदैछ होला है।
तयारी मात्रै हुँदैछ यो। अब यसलाई यो जाडामा चाहिँ मैले गर्नै साह्रो पर्छ हौ। अब यहाँ भित्र के छ भन्नुहुन्छ भने कुन ड्याङबाट जाउँ, यसैबाट जाउँ ल। यहाँभित्र हेर्नु त, बाहिर त राम्रो छ नि, तर त झट्ट देखिन्छ। हेर्नु त कोपी, भित्रभित्रै कोपी चाहिँ फुल्दैछ।
भित्रभित्रै कोपी। अब यो कोपी चाहिँ अब यहाँ भित्रभित्र छ। अब यस ठ्याक्कै अब यसरी माथि आयो भने ठ्याक्कै अब टमाटर मात्रै देखिन्छ,
टमाटर मात्रै देखिन्छ माथिबाट हेर्दा चाहिँ, यहाँ अचम्म छ।
तर भित्रभित्र चाहिँ कोपी नै छ।
अब बाहिर त छैन, यसरी यो हुर्किसक्यो, बेच्ने बेला भइसक्यो है यो।
यो चाहिँ
अब साह्रै लाग्छ यो टमाटरलाई भने अलिकति घुसेको चाहिँ लगाएँ मैले कम्ती, र टमाटरको लागि मात्रै। अब यी हेर्नु न यहाँ कस्तो छ,
ठ्याक्कै यो टमाटर मात्रै देखिन्छ माथिबाट त।
यस्तै छ। अब बाहिर त के छ र, केही पनि छैन नि, टमाटर मात्रै देखिन्छ। अब यो बाँध्दै बाँध्दै यो बाँध्दैछु बाँध्दैछु गर्दैछु, अब 12 बजीदेखि शीत उभाउँदैन, हुसे लाग्छ मर्ने गरी, बायो पनि पिल्सेर जान्छ कि भनेर हुसेको लागि।
हो,
अब फल्दाखेरि भन्नुहुन्छ भने तपाईँ छक्क पर्नुहुन्छ। यो पछि चाहिँ आउँदाखेरि हेर्नुहोस् त यहाँ,
यस्तो मजाले फुलेको छ होइन।
त यति गर्दा पनि नगरपालिका हामीले झोला बोक्ने कागज बोक्ने एउटा सागको बिरुवा रोप्न नजान्ने कृषि शाखामा राखेको छ।
झोला नबोक्न उसका आफ्ना चिनेजनाका पाउँछन्, वास्तविक किसानले पाएन दर्ता भएकालाई।
एकदम दुःख लागिरहेछ होइन?
त्यही मलाई गुनासो छ।
हामी अझै माथितिर जाउँ न होइन?
होइन, यताबाट छिरौँ ल, यो हेर्दै जाउँ न अब कस्तो रहेछ भन्ने भनी
ओके। तपाईँले अब यो लगभग 31 वर्षदेखि यो कृषिमा तपाईँ काम गर्दै हुनुहुन्छ होइन? पहिले त तपाईँले को मार्फत चाहिँ यो कृषि गर्नुपर्छ?
मैले आफै गर्दै लाँदा आफै नि कोहीबाट तालिम लिइनँ भन्दा एक दिनको तालिम, दुई दिनको तालिम नगरपालिकाले लिएको थिएँ होला त्यहाँभन्दा।
यो कत्रो छ है यो कोपी है? आमो।
यसरी हुन्छ हेर्नुहोस् त, हिजो अस्तिसम्म यत्रो थियो, अब कोही चाहिँ यस्तो हुँदैछ, अब हुर्किँदैछ, कोही बढ्दैछ।
कोही अब भर्खर आउँदैछ है? तर यो यस्तो हेर्दाखेरि त यो बाक्लो पनि देखिन्छ नि होइन कोपी? तर
यो ठिक्क छ, मैले अड्कल गरेर आएको। अहिलेको पढाइ मात्रै छ मान्छे, कृषि अब जेटीहरू जस्तो कृषि अधिकृतहरू कृषि के गरेर अब पोहोरको साल ज्ञान केन्द्रमा मैले निवेदन दिएँ, त्यो पनि मलाई टर्मिनल बनाउनका लागि मलाई दिएनन्। कर तिरेको रसिद 4000को पनि दिएको थिएँ। अब अन्तिम राजस्व पाना नम्बर कि के हो त्यसको गर्ने। अब भित्र भन्नुहुन्छ भने यी यसरी छन् यी। अनि सागर विष्ट आएदेखि हामीहरूले यहाँ झापामा हामी केही पायौँ किसानले। त्योभन्दा अगाडि त यसो मिनी टिल्लरहरू त एउटा त पाएका थियौँ, यसो औजार पनि धेरै अगाडि पाएका थियौँ। सागर विष्ट आएदेखि हामीहरूलाई चारना पैसा पनि बिउ पनि दिएको छैन, मल पनि दिएको छैन। मैले एकचोटि त भने मन्त्रालयलाई पनि, सागर विष्ट रोजगार निर्देशन मन्त्रालयमा भने प्रकाश डाँगीसँग पनि कुरो गर्ने, अनि त्यो गरेँ। अब यता चाहिँ यो लसुन हो हजुर, यो लसुन हो।
यो लसुन यो पनि अर्ग्यानिक। जस्तै यो गान्टे गान्टे छ नि, यो के हो यो खास?
ए यो चाहिँ मेरो यो ग्यास कोपी हो, म अहिले तपाईँलाई चखाउँछु।
यो ग्यास कोपी है यो?
यो ग्यास कोपी भन्छ। यो धेरै रोपिनँ मैले, ठाउँ नपुगेर। यो गाँठा गाँठा छ, यहाँ कहाँ कहाँ पो छ।
ए
अहिले यो गोड्ने मात्रै छ है, भर्खर छ।
ए ए यो ग्यास कोपी है?
यो ग्यास कोपी हो, यो ग्यास कोपी हो।
यो कत्रो जत्रो, यो पछि कत्रो हुन्छ?
यो यत्रो यत्रो हुन्छ, यो भर्खर छ हजुर।
ए यो भने चाहिँ नमुनै छ यो।
यो नमुना मसिना छ, यी हेर्नु नि,
यो ग्यास कोपी यो कस्तो खाँदा चाहिँ कसरी खाने यो चाहिँ?
यो ग्यास कोपी भन्छ। अब तपाईँलाई म चखाउँछु, राम्रो हुन्छ यो खाँदा, एकदम पेटको पनि सफाइ हुन्छ। उसिनेर खान, ए अरे भुटेर खान पनि सक्नुहुन्छ, काँचो पनि खान सक्नुहुन्छ।
खानु।
यी यसरी फल्छ, यहाँ एउटा ठुलो भएन, यी यसरी फल्छ, यी हेर्नु त, यी यसरी।
ए
अब यो लसुन हो, गोड्न भ्याएको छैन। यहाँ मैले हानेको थिएँ, यहाँ फर्सी रोपेको थिएँ, फर्सी अम्रेन, पुरानो बिउ दिएछ कृषि भण्डारले।
ए यो चाहिँ के को बिउ हो यो चाहिँ?
यो चाहिँ चोक के पऱ्यो, यो रगत बढाउने चाहिँ के पो भन्छ अरे, बिट भन्छ पनि, एउटा के भने ऊ रातो बिट भन्छ यसलाई।
ए
यसले खुन बढाउँछ, यसलाई बिरामीहरूलाई यसलाई भिजाएर दिँदा यसको रातो हुन्छ, पछि यत्रा यत्रा फल्छ, यो डल्ले फल्ने हो।
एकदम यो पनि डल्ले नै फल्ने हो? ए तपाईँ यसको बिउहरू पनि तपाईँ दिनु सक्नुहुन्छ कि के?
यो म बिउ चाहिँ बाहिरबाट किन ल्याउँछु, म बजारबाट दिन सक्दिनँ, यसको चाहिँ बिउ हुँदैन।
ए तपाईँ दिनु सक्नुहुन्न यहाँबाट होइन? तोरीको बिउ चाहिँ तपाईँ एउटा पाइयो, अरू चाहिँ पाइएन।
तोरीको बिउ पाइन्छ, अनि रायोको बिउहरू पाउँछ, टमाटरको बिउ पनि म बेच्न सक्छु।
टमाटरको बिउ पनि बेच्न सक्नुहुन्छ है।
उत्तिकै फल्दो रहेछ, यहाँ मैले राखेको बिउ पनि उत्तिकै फल्दो रहेछ, अझ हाम्रो चाहिँ राम्रो हुँदो रहेछ।
जस्तै यो चुच्चे बराइला पनि रोप्नु भएको रहेछ नि।
यो चुचे करेला रोपेको छु, यहाँ मैले यो सब्जीको लागेको थिएँ जम्मै।
आहा,
काँक्रा पनि म अहिले देखाउँछु होला है तपाईँलाई, यो माघको महिनामा पनि धेरै काँक्रा फलेको थियो मैले।
काँक्रा।
यहाँ चाहिँ अब बिरुवाहरू राखेको थिएँ, कति त बिरुवा त गयो त्यसै।
होइन ठिक छ, हामी यताबाट।
अब उनीहरू बजारको सस्तो गर्छन्। अब यहाँ बिरुवा राखेको है मैले, यहाँ बिरुवा राखेको यस्ता, यहाँ बिरुवा राखेको नि यस्तो हुन्छ। अब यसरी फल्छ, फल्दाखेरि अब एकचोटि हेरौँ त हजुर, यहाँ चाहिँ यो सेपले नभएको है, सेपले भए यहाँ बिरुवा राखेको थिएँ, यी बिरुवा यो हुर्केर गए।
ए
अब यो बाख्रालाई घाँस काट्छु।
कोपीको।
अब यो चाहिँ भने यो ठुलो दबाई रहेछ, यो बेथुको साग भन्ने चाहिँ।
यो के खास के को दबाई रहेछ यो?
यो डढेलो दुखेको ओरेको सबै यही खोज्दा रहेछन् कि, यो अलिकति फुल्नु भयो।
ए
अब जाडोमा कसले खान्छ र चिसो कुरो, यो बेथु। अब यो मैले अब बेच्न भ्याइरहेको छुइनँ।
हामी यता चुच्चे करेलातिर पनि हेर्नु जाउँ अब।
अब चुचे करेला अनि लसुन चाहिँ मैले कम्ती कम्ती रोपेँ।
ए ठिक छ, त्यो आफ्नै घरमा।
यो दल राखेका बिरुवा यो अब यो सबै उखेला फ्याँकेर यहाँ काँक्रा रोपिदिन्छु भन्दैछु। यहाँ चाहिँ यो छ। अब भने अब यहाँ नपत्याउलो छ यो खोर्सानी, हेर्नुहोस्।
साँच्ची यो खोर्सानी होइन, यो माघको बेला पनि खोर्सानी है।
यो खोर्सानी फल्दै पनि छ। यो अब यो ढाक्छ, अहिले यस्तो छ, यो ढाक्छ, तर अब यो बिरुवा हुर्किँदैछ। अस्ति धेरै मरो।
ए यो त मजाले फलिसकेको रहेछ।
यसरी फल्छ, यी यसरी।
ए
तर सानो हेर्दा अझ त्योभन्दा यो धेरै फल्छ। हेर्नु न कति हो चाहिँ, यी फुल्न थाल्यो।
यो अझै
यो यस्तो झप यति लामो हुन्छ। म पछि तपाईँलाई
यो बोटमा एउटै हाँगाबाट कतिवटा फल्छ? यो एउटै हो कि?
खोइ कति फल्छ त्यो।
कति फल्छ यो मुला रातो छ हैन?
यो हेर्नु न, यहाँ यो मैले सबै उखेलेकै उँभो। यो हेर्नु, यो यहाँ हेर्नु न, यो त के भन्नु, हेर्नु त यहाँ कोही हुर्किँदैछ, कोही मसिना बच्चा छन्।
यो है ठुल्ठुलो
सबै कुरो जाँगर, आइडिया, बिउ, मल, गराई, आइडिया, तरिका।
जस्तै अब यो एकै ठाउँमा धेरै रोप्दा त त्यो हाँगेर सानो मात्रै हुने हुन्छ नि त, तपाईँकोमा त अनि ठुल्ठुलो हुँदो रहेछ त अनि।
है, यसको तरिका छ हजुर। यो मुला रोप्ने के छ भने खुल्लैमा रोप्नु हुँदैन, यसलाई ड्याङ उठाएर रोप्नुपर्छ। ड्याङ उठाउँदा यसरी रोप्नुपर्छ। अब यो त बाक्लै थियो नि त, त्यहाँ छ र कोपी भने जस्तो हुन्छ। अब यहाँ हेर्नु त, यहाँ यो निस्किँदा यो त सानो छ नि, यो त के छ र होइन?
अनि त हो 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 हो।
तर यहाँ हेर्नु त, यो सानो चाहिँ गर्छु। अब यहाँ हेर्नु नि, यहाँ कत्रो छ। अब यो चाहिँ यो अब सेपाले यहाँ हेर्नु, कोपी रोपेको यो सेपाले यहाँ भएन, मुलाका सेपाले।
यो
मुलालाई धेरै मल चाहिँदो रहेछ।
यो चुच्चे बरेला चाहिँ
अनि अब भन्दा भने जस्तो यत्रो ठाउँमा मैले फर्सी रोपेँ, त्यो चाहिँ चोको बनाएँ मैले, अघि बिर्सिन्छु कि त्यो सानो। अब यहाँ हेर्नु न, यत्रो रोप्दा मलाई पुरानो बिउ दिएछ कि भने पनि के गर्नु, 1000 रुपियाँको बिउ किन्दा यहाँ एउटा फर्सीको झ्याल।
ए
अब के भन्नु, अब यहाँ चाहिँ अब हेर्दै गएछौँ ल, यो अलिकति ढिलो रोपेकाले यो ठुला हुन बढ्नै छ।
बोटै छैन।
यहाँ पत्ता काटिराखेको छु, बढ्न बाँकी छ।
यहाँ बढ्नु बाँकी छैन।
यो साना छन् मुला यी,
अब यिनीहरू अब केही दिन पछाडि मान्छेको जति खाइदियो।
त्योभन्दा लामा हुन्छन्। अब यी यहाँ मुला हेर्नु न, यहाँ उखेल्दै बेच्दै गरेछ यी ठाउँ ठाउँ त, यी ठाउँ ठाउँ त मुला उखेल्दै बेच्दै छु नि।
ए ए ए ठुल्ठुलो ठुल्ठुलो।
यहाँ देखिन्छ र।
छैन छैन।
अब यहाँ भित्र भित्र हेर्नु न, कोपी कत्रा कत्रा छ नि, यहाँ हेर्नु त, यी यहाँ हेर्नु त कोपी, ए किन उखेल यहाँ ए कोपी।
कोपी माथिबाट हेर्दाखेरि पुरा टमाटर घारी, मुनि भित्रबाट त कोपी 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 नै कोपी
अब भोलि निकै भित्र कोपी, सबै कुरो जाँगर, आइडिया, मल, बिउ।
हो एकदम।
र हामी तालिम प्राप्त किसान र यी नगरपालिकाले माथिको आदेश भने यताउति भने त यिनीहरूको के रहेछ नगरपालिकामा भने कृषिलाई भनेर पैसा आयो, आफैले झ्याप सबै मिलेका सेटिङ रहेछ, निकाल्छु निकाल्छु भन्छ। मेयरलाई भनी, उपमेयरलाई भनौँ, सबैलाई भनौँ, हामीलाई अहिलेसम्म यहाँ फर्सी छ हजुर, भन्दा भने जस्तो हुन्छ, यी फर्सी लाग्दैछ यी।
माघमा फर्सी लाग्दैछ।
माघमा फर्सी फल्दै पनि छ। अब अझै मैले लौकाहरूभित्र लगाएको छु, म देखाउँदैछु।
यो चुच्चे बरालाहरू छ।
अब चुचे करेला हेर्नु न, यहाँ चुचे करेला हेर्नु त, यहाँ आँखै पछि यहाँ हेर्नु त, यी हेर्नु त आँखै पछि। अब माघमा यो कहीँ छ चुचे करेला?
छैन।
हामी संसार जितेर आयौँ एकदम। अहिले नगरपालिका हामीलाई सम्मान पनि गरेको छैन, मेचीले पनि गरे, कोमल गाउँपालिकाले तमास गरे, मल दिए, पैसा दिए, तमास गरे। यो 76 सालमा चुचे करेला यस्तै छ, खोर्सानी यस्तै छ। अब मैले देखाउनु पर्नेमा हजुरहरूलाई यहाँ हेर्नुहोस् मुला, यो मुला हो कि होइन?
यो रातो मुला है।
यहाँ मुला हेर्नु त, यी र भनी हामी किसानले गर्दाखेरि हामीहरू पाउँदैनौँ, झोला बोक्ने र उसका आफ्ना चिनेजानाका दिए। र अब बेसी दमक नगरपालिकामा भ्रष्टाचार बेसी भयो, वास्तविक दर्ता भएका किसानले केही पाएनन्। अब साग हेर्नुहुन्छ, तल त मैले देखाएँ देखाएँ, यहाँ हेर्नु त साग यो के आएको।
यो यो
अब हामीले यो किराले भेट्छ भनेर यसमा किराले लाग्छ। अब किन भनौँ भने यसरी हेर्नु, किरा यहाँ कति छन्, न औजार दिन्छन्, हामी के का पैसाले थाम्नु?
यो चाहिँ किरा मार्ने आउँछ, यो यसले के भन्छ?
किन विदेश जान्छन् किसानहरू? ए किसानहरू किन विदेश जान्छन्? युवक साथीभाइहरू नगरपालिका गाउँपालिकामा भ्रष्टाचार किन? उनीहरूकै आफ्नो मान्छेलाई पुग्दैन भने हामीहरूलाई किन दिन्छन्? दिन्छन् त दिँदैन नि। उनीहरू त बाँडी खाँदा छन्, किसानको पैसा यति दिउँ, कागज मिलाए किसानलाई यति दिउँ, फल्नालाई यति दिउँ, भिक्षालाई यति दिउँ भने सस्तो किने, अनि त्यो व्यापारीसँग मिले, कृषि भण्डारसँग मिले, अनि किसानलाई केही पाएन, फल्नो नाम, दोस्रो नाम, तेस्रो नाम भन्दै हाले, अनि कागज बनायो अरे, लो किसानलाई यति दिउँ अरे, यति पर्सेन्ट दिउँ अरे, उति 50% भन्ने, अनि त्यहाँबाट उनीहरू सबै मिलेर हामी किसानलाई जिरोमा पारे।
जिरो।
अब चुचे करेला यहाँ काँक्रा चाहिँ कता पो थियो, काँक्रा हेर्नु न, यो हेर्नु त, यो काँक्रा फुल खेल्दैछ। अब यो जाडो महिना गर्मी महिना आउनेमा यो हेर्नु न, यो यसरी फल्दैछ, हेर्नु त यहाँ, यो हाँगैपछि हेर्नु न, यो हेर्नु त जाडाले कक्रेका है।
ओ काँक्रा ए ए पुरा हाँगैपछि।
यो भन्दा भने जस्तो हुन्छ होला हजुरहरूलाई।
होइन, हजुर हजुर,
हामी एकदम सबै ठाउँ हामी सिकाउँछौँ। त्यो ज्ञान केन्द्र होस्, अब झापा जिल्लामा भनिहाल्यो नि, सागर विष्ट आजदेखि बसेका होइन अहिलेसम्म नि।
अनि यता माथि
अब यी मसिना यी मुला यी सबै साग हेरिहाल्नु।
हो, हामी ऊ यहाँ माथि पनि जान्छौँ होइन।
यहीँ जान्छौँ। अब यहाँ चाहिँ मैले यो सबै उखेलेको है।
यो बेचिसक्नुभएको नि
अब चुचे करेला हेर्नु न कस्तो छ भनी।
यो खर्सानी।
अब मुला भन्नुहुन्छ भने तपाईँका यस्तै हुन्थ्यो। म हेर्नु त यहाँ कति लामो छ यो कति लामो छ ए मुलाको लागि हेर्नुहोस्।
हो हो, यो मुला,
अब यो माटाभित्र
यो मुला अब माटोभन्दा बाहिर होइन, एक बित्ता, यहाँदेखि दुई बित्ता अनि डेढ,
माटादेखि बाहिरबाट एक भित्ता, दुई भित्ता, यता तिन भित्ता भनौँ न माथिसम्म, तिन भित्ता चार भित्तै पत्तासँग त एक भित्ता त पत्ता होला भनी।
माथिसँग पाँचसँग तिन बित्ता छ, यति लामो छ।
अब हजुरलाई म काँक्रो पनि देखाउँछु होइन, फलेकै छन् मसँग, म त्यस्तो झुटो बोल्दिनँ।
देखाउनु भयो। अब यो बोडी पनि फलेको छ होइन,
हामी अब काँक्राका लागि हेर्नु न, यहाँ कसैले पत्याउँछ
यो ए यो एकदम अर्ग्यानिक काँक्रा, माघमा पनि काँक्रा।
यो काँक्रा? काँक्रा अर्ग्यानिक काँक्रा छोटो हुन्छ, माघमा काँक्रा फलेका हेर्नु न।
यहाँ कुङ्नु फलेका ए सिमी, सिमी होइन।
यी अब यहाँ हेर्नु झुत्ता, सिमीका झुत्ता।
यो एउटा रुख छ नि, यो रुख बोडी चाहिँ।
यो चाहिँ रुखबोडी हो, यसले सबै सबको राम्रो गर्छ। अब
यो रुख बोडीको बारेमा चाहिँ अलिकति बताइदिनु न।
यो रुखबोडीको साह्रै यो राम्रो, यो यसले अचार पनि हुन्छ, यो फुलको दामी अचार हुन्छ।
यो फुलको, यो फुलको कसरी अचार
बाख्राहरूलाई खाई पत्ताहरू पनि उसलाई भिटामिन हो।
बाख्रालाई
यो चाहिँ अलिक टिटो टिटो टटो टटो हुन्छ, भुटेर खाँदा राम्रो हुन्छ।
करेला जस्तै हो।
यी चाख्नु त, यो चाखी हेरौँ त कस्तो रहेछ काँचामा चाहिँ। अब तपाईँले विशेष लाग्यो, म पनि खान्छु, कस्तो दियो भन्नुहुन्छ यो। ए ल पकाएपछि मिठो हुन्छ, यसको डढ्ने दुखेहरूको सबै गर्छ, अलिक टटो टटो हुन्छ, पकाउँदा मिठो हुन्छ।
यो पकाएपछि मिठो हुन्छ।
हुन त तितै गर्यो नि त तितो हुन्छ नि, भुटुन तेल हालो बेसी भने त मिठो हुन्छ नि।
हो, मिठो हुन्छ। यो एउटा मात्रै रोप्नु भएको छ त नि?
यो दबाई हो। मैले धेरै रोपेँ त, मैले मा गर्दै यहाँ यो बनाउने थाल्ने के।
ए त्यसपछि बसाउनु भयो चाहिँ
चुचे करेला हेर्नु न, यहाँ त देखिँदैन होला, चुचे करेला देखिँदैन होला हो, केही छैन यहाँ हेर्नु न, कति फलेको छ नि हौ।
देखिन्छ देखिन्छ। ए होइन
यो माघको महिनाको आज 9 गते होइन,
हुन्छ, देखिन्छ देखिन्छ।
ए अझ पत्ता टिपिदिउँ न।
होइन, पर्दैन पर्दैन, पर्दैन।
ए अब त देखियो नि छालडाङले, यसरी फल्दै जान्छ, यहाँबाट बढ्दै जान्छ, यो चित्र लाग्दैछ, फेदै देखियो त।
ए एकदम। ए फेरिदेखि
अब सिमी हेर्नु न, यहाँ सिमी यहाँ हेर्नु न।
सिमी झुप्पा झुप्पा जस्तै अब
अब यो काँक्रा यता लुकाउँ
झुप्छ।
यहाँ त गर्न जान गर्ने गरी खाने छैन कि चोरी खाने मात्रै हुन्छ।
तपाईँ एउटा तालिम प्राप्त कृषि व्यवसायमा लगभग 31 वर्षको उमेर पार गरिसक्नुभयो यो कृषि लाइनमा।
सबैलाई हामी सिकाइदिइराखेका छौँ, गरिसक्यो 50 सालदेखि गरेको।
नयाँ कृषि सिक्ने दाजुभाइहरूलाई होइन, जस्तै नयाँ कृषि सिक्ने इच्छुकहरूलाई तपाईँ के भन्नुहुन्छ?
यसलाई हामीलाई केही ऋण सिन सरकारले दिएको भए हुन्थ्यो, नगरपालिकाले हामीलाई बिउ मल दिएको भए हुन्थ्यो, केही औजारहरू दिएको भए पनि हुन्थ्यो।
मतलब जस्तै नयाँ सिक्नेहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ?
नयाँ सिक्नेहरूलाई चाहिँ राम्रो गर्नुहोस्, तर के गर्नु, किसान निराश छन्। किसानले अब 10 रुपियाँ केजी अब अहिले बिउ मल दबाई बिउ मल पानी सानी सबै गर्दा छैन। किसानहरूलाई 10 रुपियाँ केजीले कोपी बेच्नुपर्छ, उनीहरूलाई लागे त आयस नै आउँदैन, कुनै किसानलाई पनि आउँदैन। किसानले छोडिसके। दमक नगरपालिकामा किसानहरूलाई केही दिएनन् हामीहरूले।
त्यही गुनासो राख्नु।
सरकारलाई के भन्छु भने दमक नगरपालिका कृषि शाखा नदा बरु किसानहरूलाई मन्त्रालयलाई होस् व्यवस्था, वास्तविक किसान हो होइन पहिचान गरेर आफै उनीहरूले अवलोकन गरेर मात्रै उनीहरूको के भने किसानलाई दिउँ यति यतिसम्म दिउँ, यिनीहरूलाई हटाउँ, राम्रो मान्छे राखौँ, विश्वासले काम गरौँ भन्ने हामी आग्रह गर्छौँ। र उनीहरूले जान भने हामी सिकाइदिन्छौँ। बरु एउटा सागको बिरुवा रोप्न नजान्ने कृषि शाखा राखेको छ न स्थानीय तहको सरकारले, र मेयरज्यूलाई पनि भनी, उपमेयरलाई पनि भनी, नगर सचिवलाई पनि भनी, यिनीहरूलाई हटाउँ हटाउँ हटाउँ, ल हामी हटाउँछौँ ल भन्दै गयो भन्दै गयो, हटाउँदैन हटाउँदैनन्। अब हामी यो आउने जाने बस्नेलाई यो बनाउने है, यो बस्नेलाई आउने जाने नरिवल फल्दैछ। अब म सुपारी देखाउँछु हजुरलाई।
सुपारीको गाँड हेर्नुहोस्, मेरो बगान यहाँ कोला रोपेको छु, यी सुपारीको यस्तै छ, नरिवल यो हुँदैछ, यता हुँदैछ।
यो नरिवल सुपारी होइन।
अब यहाँ पाहुना आउनेलाई यो बनाऊ भनेको पैसा नपुगेर म नभएरै पनि अब सब्जी साग बेचेकाले हुँदो रहेछ, कर्ती त ठिक्क पनि भन्नु पर्यो होइन।
अब दाइ, अब ल। ए हो।
अब हजुरलाई मैले के भन्नु र, हेर्नु नै सिमी फलेको, सिमी फलेको। अब यहाँ फर्सी रोपेको छु भनी यहाँ चाहिँ हेर्नु खोर्सानी, यो खोर्सानी हो।
खोर्सानीको बिउ यो
अब भित्रभित्र मेरो बिरुवा छ नि, यो चाहिँ चुचे करेला।
चिप्चे करेला हो।
अब भित्र पस्छौँ एकचोटि, हामीहरू पाइप किन्नुपर्छ, यी गर्नुपर्छ र 50% भने जस्तो गरे किसानले केही पायो। अब यहाँ भित्र हेर्नु त, यो टमाटर यी लगाउँदैछु, उता साग छ,
यो हाउस यो भित्र यो सेप पर्छ पर्दैन?
यसलाई सेप्ता पर्छ पनि, तर के हुँदो रहेछ यो 13 लाखमा मैले बनाउँदा एउटा मुला प्लास्टिक बिरुवालाई गुलुका जस्तो गरेर दर्ता भएका किसानले पाए, हामी दर्ता भएकाले पाएनौँ। सरकारको कर पनि तिरेका छौँ, नगरपालिका पनि तिरेका छौँ र हामीले यत्रो फलाम लगाएर बनाउँदा मलाई एकचोटि मैले निवेदन दिँदा 78 सालमा दिएँ, 79 सालमा पनि निवेदन दिँदा मेरो तपाईँलाई म फाइल देखाउँछु, फाइलै लुकाएँ। नगरपालिका हटाउँदै हटाउँदै माथिको भन्छन् कहिले कहिले होइन, अब माथि आएका यहाँ त्यहाँ भन्छन् कि हटाउँछु भन्छन्, केही छैन अहिले नगरपालिकाले।
जस्तै दाइ अब
मैले त भनिदिएँ के यिनीहरूलाई जागिर रोक, अधिकृतलाई पनि मैले भनिदिएँ, नगरपालिकाको अधिकृतलाई चाहिँ गणेशज्यूलाई पनि भनिदिएँ, नगर सचिवलाई पनि मेयरलाई पनि भने जागिर रोक अब मैले भनेर यो सोटी चाहिँदेखि चाहिँ भने, नभए हामी किसानले तालै ठोक्छौँ, यस्तो बदमासीलाई नराख भनेर गरिराखेँ।
दाइ अब एकछिन यहाँ सुन्नु न।
अब म भन्छु तपाईँलाई एउटा कुरो, मेरो खुट्टो काट्यो कसरी काट्यो भन्नुहुन्छ भने मैले माथि ट्याङ्की छ, मैले यो 25 वर्षदेखि चलाएको हेर्नुहोस्, ब्याट्री छ, यो ब्याट्री फेल भएर मेरो 2000 लाग्ने भएर एउटा ट्याङ्की मैले निवेदन दिएको थिएँ उनीहरूले फर्म खेलेको बेला। अब यिनीहरूको जुइना हेर्नु है कस्तो छ भने कस्तो राम्रो छ हेर्नुहोस् त, जुइना हेर्नु त प्लास्टिकको, त्यो म भरे म माथि ट्याङ्की देखाउँछु, त्यो त्यसको ट्याङ्कीको उजिन्डा यही हो, यही हो है फिता। यो कस्तो राम्रो ट्याङ्की छ, यो राम्रो। अब हामी यस्तामा चलाउँदैथ्यौँ, यस्तरी बाँधेर पनि चलाउँथ्यौँ पैसा नभएर, यसरी यस्ता पनि सडिएर गए। कति मान्छेलाई मैले प्लास्टिक यिनीहरू ट्याङ्की बाँडिदिएँ भनी। अब हेर्नुहोस् त यस्तो बाँडेछ कृषि शाखा दमकले, अनि नगरपालिका पैसा ढुट्याए, अनि उनीहरू सस्ता खालको ल्यायो, अनि मुगो किसानहरूलाई ठगे खाए। सिधै भनिदिन्छु म जहाँ पनि कुरो गर्नु छु, अब म मन्त्रालयमा पनि हामी जान्छौँ भनेको जान पाएका छैनौँ। हामी अब मुख्यमन्त्रीलाई पनि कुरो गर्छौँ। यसमा हेर्नु न यो के हो, अब त्यो त्यसैको फिता अर्कोमा लगाएको छु, म देखाउँछु।
ल ठिक छ।
यो के हो, यस्तो मेरो खुट्टो काटो। अब म भन्छु भने त्यहाँ टमाटर रोपेको छु, त्यहाँ मुखै हेर्नुहोस्,
तपाईँले यहाँ लगभग कति जति चाहिँ लगानी गर्नुभएको छ?
मेरो यहाँ थुप्रै छ हजुर। यो यत्रो बनाउँदा 13 लाख त यही भयो, जोताइ भनौँ, यता गराएको कटाइ भनौँ,
टोटल कति जति लगभग?
अब कति भन्नु मैले। अब हेर्नुहोस् यो अब बनाउँदा मेरो 13 लाखको त्यो र यो लौका फल्दैछ।
यो 13 लाख भयो। अनि
अब म यसो माथिबाट देखाउँछु ल हजुर।
होइन, माथि नजानु दाइ।
हो नि, यहाँ अलिकति मेरो के छ लौका माथि, यहाँ माथि त तल त केही छैन नि, यहाँबाट हेरौँ न हजुर, आउँ उताबाट, ऊ त्यताबाट ल लडिन्छ कि। अब कसरी वैज्ञानिक भन्नुहुन्छ, कसरी यो होइन भन्नुहुन्छ भने यसबाट थाहा पाइन्छ। यहाँ हेर्नु त लाइले, ए अलि माथि नआउनु, यहाँ हेर्नु त, यहाँ लौका हेरौँ।
होइन ठिक छ। यो माथि यो लौका
यो मैले दबाई नहानेको है, एकदम इमान साथ कुरो भन्छु ल, लड्दिनँ म, आउनु यतै आउनु, लडिँदैन यहाँ त फलाम पो छ त हौ, यसो बाटो देख्दा।
लड्नुहुन्छ है? होइन ठिक छ।
अब यत्रो टमेल बनाए हेर्नुहोस्, माथि यत्रो घर बनाए, अब यहाँबाट माथि छाना लाउनलाई मेरो पैसा पुगेन। एउटा मुढा नगरपालिकाले अरू त के कुरा गर्नु, एउटा मलाई टमेल सुद्धा पनि दिएनन्। अब यहाँ भन्दा।